81.34% छन्, बुद्धिस्टहरू 9.4% छन्, किराँतहरू 3.4% छन्। यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन्। झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्या मध्ये 2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छन्। तर विडम्बनाका साथ भन्नुपर्छ, आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियो। हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म। यो कुरा पशुपक्षी सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ। राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ। आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ? र यसरी तपाईँको देशमा हजारौं लाखौं करोडौं मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ। म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ। के मान्छेको मासु खाने भोलिदेखि? र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस्, त्यो देशले झुन्डाएर फाँसी दिन्छ। त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरौँ। सम्माननीय सभामुख महोदय, 1 मिनट समय दिइदिनु होला। र अर्को कुरा, आज हामी संसदमा उभिएका छौँ। संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा होला, तर यो देश नेपाल हो, नेपालको संसद हो। आज यो नेपाल देश बनाउने विषय नकर्ची, उर्जेन सिंह थापा मगर, काजी वंशराज गुरुङ, जयन्त राणा मगर, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा नेपाल भन्ने देश बनेको र आज यो संसद नेपालको हो। तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ। त्यो शालिगलाई जस्ताको त्यस्तै बनाउनुपर्छ। देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन, इतिहासलाई रक्षा गरेर हो। आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ, आज अमेरिकामा वासिङटनमा जर्ज वासिङटनको शालिग हुन्छ, आज चीनमा माओ सेतुङको शालिग हुन्छ, त हाम्रो देशमा बडा महाराज पृथ्वीनारायण शाहको शालिग किन हुँदैन? आज उनकै कारणले आज हामी नेपाली भएका छौँ। यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको, तर आज उनका शालिग तोड्दासम्म सरकार रमितो भएर हेरेको छ र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यो फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद सभामुख महोदय।